दर्शकबिन स्वागत छ मेरो भ्लगमा फेरि पनि थुप्रै दिनपछि। हामीसँग Keshav sir, Pawan sir, Chand sir हुनुहुन्छ अनि हामी जाँदैछौँ घान्द्रुक। यहाँसम्मको भ्लग चाहिँ मैले किन नबनाएको भने पहिला पनि पोखरा आउँदाखेरिको भ्लगहरू छ, त्यही भएर अब यहाँदेखिको भ्लग यो गाडीमा हामी जाँदैछौँ। यसरी हामी अब हाम्रो यात्रा चलिरहेको छ। सब मिस हुनुहुन्छ उतापट्टि, रन्जु म्याम पनि हुनुहुन्छ। हामी जाँदैछौँ। अब यहाँबाट हामी पोखरामा आइसकेका छौँ। पोखरासम्मको पहिले पनि भ्लग भएको कारणले गर्दाखेरि मैले बनाइनँ। ओके, हेर्दै गर्नु होला। दर्शकवृन्द स्वागत छ तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा। थुप्रै पछि म आइसकेको छु गाडीबाट। बसको यात्रा भइरहेको छ आफ्टर लङ टाइम। अनि बस चढ्न पनि मजा हुन्छ। पहिला पहिला चढिन्थ्यो अनि बिचमा थुप्रै भएको थियो नचढेको। अहिले हामी चाहिँ घान्द्रुक जाँदैछौँ। यहाँबाट चाहिँ हामी घान्द्रुक जाँदैछौँ अनि घान्द्रुकको अब म बरु भिडियोहरू हाल्नेछु अनि हेरौँ के के हुन्छ कस्तो हुन्छ, हेर्दै गर्नु होला। धन्यवाद। सोल्टिनी हुनुहुन्छ यता। हामी बाटोमा छौँ, पानीहरू हाल्दैछौँ। यो बजार चाहिँ हिम्जा। यो पुलबाट चाहिँ अब यहाँ हाम्रो गेटवे अफ घान्द्रुक सुरु भइसकेको छ। यहाँबाट बाटो सुरु भइसकेको छ। यो पुल हामी हेर्न सक्छौँ अनि यो वातावरण यहाँनिर एकदमै मनोरम छ। मान्छेहरू पैदल यात्रा हिँडिरहनु भएको छ। बाबु नानीहरू सायद स्कुलबाट रमाउँदै घर फर्किरहनु भएको छ। यो पवन सर, कस्तो हुँदैछ यात्रा? चन्द्र सर, कस्तो लाग्दैछ हजुरलाई? फ्याटो भनिहाल्नुहोस् है। Hey, yeah. Way to Ghandruk, guys. Ow, ow. Ghandruk जाऊ। Come on. Weather is damn amazing. बाटो पनि लगभग राम्रै रहेछ। Not bad. Not bad road. हामी भर्खरै गाडीबाट झरेर हिँड्दैछौँ अनि बाटोहरू अहिले पानी परेर अलिकति बाटोहरू बिग्रेको कारणले माथिसम्म हामीले गाडी हाम्रो बसलाई ल्याउन सकेनौँ। केशव सर, हिँड्न पनि रमाइलो भइरहेछ होइन? अनि यता हेर्ने हो भने हामीले यहाँबाट यो एउटा मनोरम दृश्य हामी हेर्न सक्छौँ। यहाँनिर एकदमै मनमोहक। आयुष सरलाई कस्तो लाग्दैछ पहिलोचोटि? ल हेर्न सक्नुहुन्छ साथी हो, घान्द्रुकबाट देखिने यो मनोरम दृश्य। इन्द्रेणी पनि लगाइरहेको छ। अनि पानी परेर घाम लाग्दाखेरि अनि घामको रेज पानीमा रिफ्लेक्ट भयो भने यस्तो नजारा देख्न पाइन्छ। यता चाहिँ घाम लागिरहेको छ। यहाँ बस्तीहरू छ, गाउँहरू छ है, रमाइलो छ। हामी हिँड्दैछौँ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रेनबो इन्द्रेणी हामीले यहाँ हेर्न सक्छौँ। यो चाहिँ पानी पर्दाखेरि अनि पानी पर्दा पर्दा घाम पऱ्यो भने त्यो रिफ्लेक्सन भएर यो पैदा हुने गर्छ। एकदमै मनोरम। ठ्याक्कै हामी चाहिँ आज एकदम गुड टाइममा आइपुगेछौँ यहाँ। यो अवसर हुन त हाम्रो घरतिरबाट पनि देखिने गर्छ रेनबो, नयाँ कुरा त थिएन, तर पनि अब यो ठाउँमा आउँदै गर्दाखेरि यो पहाडै पहाडको बिचमा यसरी यो रेनबो निस्किनु चाहिँ अति नै रमाइलो छ। हामीले यहाँ घोडा पनि देख्न सक्यौँ, सेतो घोडा। सबैजना हामी चढ्दैछौँ। हामी चाहिँ घान्द्रुक गाउँको पछाडिपट्टिबाट जाँदैछौँ। सीमा मिस हुनुहुन्छ त्यहाँ, अनि सबु मिस, अनि केही समयको हिँडाइपछि अब हामी लगभग हामी यहाँ माथि आइसकेका छौँ,
करिब करिब हामी नजिक छौँ।
करिब करिब हामी नजिक छौँ।
हो नि त।
यहाँ पनि अर्को इन्द्रेणी, यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। फोटोसुटहरू हामीले हेर्न सक्छौँ यहाँनिर। Sima miss, how you? Is this your first time? So how you feeling? Quite good. 50-50. Alright. तपाईँलाई धेरै धेरै स्वागत छ, हेर्दै गर्नुहोला। हामी अझै पनि अरू झलकहरू दृश्यहरू देखाउनेछौँ। Keep watching, thank you. के हो तपाईँको नाम? के हो तपाईँको नाम भनिदिनुहोस् त।
नाम भन्दैन रे कान्छी, अनुष्का हो भन न।
अनुष्का हो? ल bye bye Anushka.
Bye bye.
Finally guys, we are here. Hello sir, how are you?
Sweating.
Sweating. So this is our hotel where we're going to stay tonight. How are you, Keshav sir?
I'm fine.
You fine?
What about you guys? We are chilling here today.
Yeah, we are chilling, chilling, chilling. सबैजना आरामै हुनुहुन्छ, थकित हुनुहुन्छ।
भित्र त हपक्क भएर निस्केको
Sangita madam,
यस्तो पसिना आइसक्यो आउँदा आउँदै होइन, भित्र त गर्मी भइरहेछ।
Nikit, how are you? You fine?
Yes.
All right. Rooftop चाहिँ राम्रो छ। स्वागत छ सर तपाईँलाई बिएस होटलमा।
धन्यवाद सर।
कस्तो लाग्यो तपाईँलाई? अनि होटल राम्रो छ, हेर्नु दामी, हेर्नु त्यहाँ हिउँ हेर्नु त माथि बिहान
दामी दामी दामी। यही भएर राम्रो देखिन्छ।
बिहान यदि वेदर राम्रो भयो भने त पहाड त त्यहीँ देखिँदो, हिउँ के अरे हिमाल त त्यहीँ देखिँदो रहेछ त।
ए अँ त नि है, हिउँ पनि रहेछ त।
स्वागत छ तपाईँलाई बिएस होटलमा। म त तपाईँहरू कहाँ जानुभयो भनेर खोजिरहेँ नि, तपाईँहरू भित्र हुनुहुँदो रहेछ।
हामी फर्स्टमै
कस्तो लाग्यो हजुरलाई? यहाँबाट उता त एकदमै मनमोहक रहेछ नि दृश्य।
एकदमै राम्रो हिमाल, यतापट्टि अन्नपूर्ण, यतापट्टि धौलागिरी हिमाल।
के छ अनि भोक लाग्यो कि लागेन? नानी तिमीलाई भोक लाग्छ कि लाग्दैन? म्याडम तपाईँलाई कस्तो लाग्यो ठाउँ? अनि हजुरलाई कस्तो लाग्यो? हुन्छ, अहिले चाहिँ हामी यो बिएस होटलको सबसे टपमा यो अब्जर्भेसन डेकमा आइसकेका छौँ।
त्यहाँ त यहाँ बिउ कालो छ नि। भले गाउँ भन्दा पनि अझ
यहाँबाट चाहिँ हामीले पुरै घान्द्रुक बजारलाई एकै 360 भ्यू हामीले यहाँबाट देख्न सक्छौँ घान्द्रुक बजारको।
तर नयाँ
हामीसँग प्रिन्सिपल सर हुनुहुन्छ,
एकचोटि गइसकेपछि
Ayush sir, Pawan sir, Keshav sir, सबैजना हामी यहाँ छौँ। यहाँबाट चाहिँ एकदम 360 भ्यू घान्द्रुक बजारको गाउँको पुरै चाहिँ हामीले हेर्न सक्छौँ यहाँनिर एकदम यो।
त्यसमा चाहिँ एउटा पोइन्ट भन्यो भने
अनि घान्द्रुकको रात्रि अवस्थामा हामी यसरी दोरी खेलेर चाहिँ अनि हामीले मनोरञ्जनका गतिविधिहरूलाई अगाडि बढायौँ। खानासाना खाइसके पछाडि अनि हामीले चाहिँ दोरीको कार्यक्रमलाई हामीले अगाडि बढायौँ।
ओके
क्याम्प फायर पनि गरेको छ यहाँनिर।
ओभर।
यो चाहिँ रात्रिको 1 बजे, 1 बजेर 15, लगभग 15-16 मिनट जाँदाखेरिको दृश्य यस्तो देखिरहेको छ घान्द्रुकबाट।
कता कता खोज्नलाई आपत।
Good morning साथी हो, the second day of our tour. Good morning from Ghandruk again. हामी बिहान उठिसक्यौँ, यो खाजा नास्ता चाहिँ हाम्रो लागि रेडी भइसकेको छ। अनि रात्रि चाहिँ अलि अबेरसम्म हामी बसेछौँ, कुरा गर्दा यताउति सुख दुःखका कुराहरू दाजुभाइहरूसँग।
बसेछौँ। टेस्टी छ है guys.
एकदम
Breakfast is very nice.
Okay.
यो तरकारीको झोल अलिअलि मिल्दैन, सुन्नु न, अलिअलि तरकारीको झोल मिल्दैन, यो रोटी नै डुबेन क्या।
Thank you for visiting us Ghandruk. हामी फर्किँदैछौँ।
अनि घान्द्रुकबाट हामी सिधै तल पोखरा झरेर अनि त्यहाँ बिहानको खाना खानतर्फ लाग्यौँ।
सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ पोखरा सहर हो। यो के ठाउँ रे? हामी पुङ्दीकोट आइसकेका छौँ। यो ठाउँमा कतिजना आइसक्नु भएको छ होला। घान्द्रुकबाट हामी खाना खाएर अनि अहिले यो ठाउँमा दृश्य अवलोकन गर्दैछौँ। कहाँ बोटिङ? सो पोखराको वेदर चाहिँ एकदमै घमाइलो छ। अनि यो यतापट्टिको साइडबाट चाहिँ केही यस्तो नजारा चाहिँ हामीले देख्नको लागि पाउँछौँ। यता पोखराको सहर छ भने फेवाताल यहाँ छ। एकदमै म्यापबाट हेरे जस्तो हाइटमा छौँ हामी।
छोड्दै डुल्ने कार्य नगरौँ। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै आफ्ना सवारी साधनहरू पार्किङ स्थानमा मात्रै पार्किङ।
साथी हो, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि फेरि म आइसकेको छु यहाँनिर यो फेवाताल तपाईँले हेर्न सक्नुहुन्छ। अस्ति नै पनि लास्ट टाइम म असोजमा आएको थिएँ, त्यतिखेर नि बोटिङ गरेको थिएँ। अहिले पनि स्कुलको स्टाफ हाम्रो म्यामहरूसँग आएका छौँ। अल्लारे भन्छन् आमा बाले मलाई, अल्लारे भन्छन् आमा बाले, यहाँ सर्ट प्यान्ट लाए असल रे, जिन्स लगाए ट्यापे, के गर्नु बाटोमै धुलो छ, आँखा रसाए झ्यापे रे, सरकारी जागिर खाए ठुलो रे, कसरी बाल्छस् घरको चुलो रे, आफ्नो सपना सबै त्यागिदे, संसारै गिद्धै गिद्धको हुल हो रे। अल्लारे भन्छन् आमा बाले मलाई, अल्लारे भन्छन् आमा बाले। Thank you.
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics,